लाउनुपर्छ नि त मासु। पुसमा पाके माघमा थाके। र पट्टुको ह्याप्पी बर्थडे पनि आउन लागिसक्यो। सकेको छ क्या साथीहरू, यही बेलामा यस्तो अन्याय पनि गर्नुपर्छ। ट्यारान साथीहरू, यो चाहिँ यसलाई भनिन्छ अर्गानिक घिउ। हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू। अहिलेको टाइम भन्नुहुन्छ साँझको 6:30 बजे। मैले चाहिँ भ्लग सुरु गरेको छु, देख्न सक्नुहुन्छ। ढ्यान्ट्यान किचनबाटै भ्लग सुरु गरेको छु साथीहरू। आज मैले के लिएर आएको छु भने नि, आज चाहिँ साथीहरू संक्रान्ति, माघे संक्रान्तिको अघिल्लो दिन मैले भ्लग सुरु गरेको छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यो छ सकरखण्डा, यो छ भुजाको डल्लो, अनि यहाँ सकरखण्डाको साथसाथै यहाँ छ तरुल पनि, अनि यहाँ छ चाकु, तिलको लड्डु, अनि यो सेतो लड्डु है साथीहरू। अब माघे संक्रान्ति आइसक्यो, नजिकै आइसक्यो। अब आजको रातभरिमा भोलि बिहान माघे संक्रान्ति आउँछ साथीहरू। अब हामी चाहिँ माघे संक्रान्ति मनाउनु पर्यो। अब विशेष गरी त घरमा आफैले बनाएर खाएको एकदमै मिठो साथीहरू, राम्रो पनि स्वास्थ्यको लागि है। तर के गर्नु, अल्छी तिग्रो स्वादे जिब्रो छ साथीहरू, यस्तै छ पारा हेर्नु। अब आउने पाहुनाहरू पनि खासै कोही पनि आउनुहुन्न, अनि त्यही भएर मैले चाहिँ खासै अब त्यो बिना झन्झट के गरिरहनु, मैले चाहिँ माघे संक्रान्तिको लागि एकदमै तयारी यो गरिरहेको छु। अब सागपात ल्याउनु नि साथीहरू, अब खाइदिनुहुन्न के कोहीले पनि, कुरा बुझ्नुभयो, कसैले पनि खासै खाइदिनुहुन्न। मतलब अब बच्चाहरूले नि खाँदैनन्, मेरो बुढाले पनि खासै त्यस्तो रुचाउनुहुन्न। रायोको साग पकायो भने मात्र हो। अब खास त खाने भनेको आज चम्सुरको साग होइन, अनि बेथेको साग, यस्तो सागहरू खान्छन् नि त भोलि त माघ 1 गते, कुरा बुझ्नुभयो। अनि घिउ चाकु होइन, मेरो त हेर्नु न यहाँ घिउ सकेको छ क्या साथीहरू, यही बेलामा यस्तो अन्याय पनि गर्नुपर्छ यो घिउलाई। तर केही छैन, don't mind, रुक्नु है, म देखाउँछु हजुरहरूलाई। ट्यान साथीहरू, यो चाहिँ यसलाई भनिन्छ नौनी। अब यो नौनी, म यो 2 दिनको नौनी हो साथीहरू। अब अलिक थुपारेर पकाउँछु, अब भोलिको लागि छैन, ठ्याक्कै सकेको छ होइन। अब म भोलिको लागि चाहिँ यो नौनी पकाउने छु साथीहरू। अब घिउ त अब रेडी गर्नु पऱ्यो नि होइन। अब बिहान म बच्चाहरूलाई यसो बनाइ गरी खाना दिएर म एकछिन भोलि बाहिर पनि जानु छ होइन। मेरो बुढोजीको फोन आयो रे हजुर। अनि नि साथीहरू, मेरो बुढोको फोन आयो कि, अनि यहाँ चोकमा आइसक्नुभयो अरे, मासु ल्याउनु लाउनु भएको छ नि त मासु, त्यही भएर मसला प्याज स्याज रेडी गर भन्नुहुन्छ। मासु ल्याएको बेलामा अलिकता एक्साइटेड छुट्टै हुन्छ क्या साथीहरू, कुरा बुझ्नुभयो। अब मैले चाहिँ यहाँ अब यो उसिन्न राखिदिन्छु साथीहरू, किनभने भनिन्छ नि पुसमा पाके माघमा थाके, पुसमा पकाएर माघमा खाने हो नि त। अब यो म आज थोरै थोरै पानी पनि हाल्दिनँ, कुरा बुझ्नुभयो। थोरै घिउ हालेर थोरै तेल हालेर म चाहिँ यसलाई मजाले उसिन्छु है। खास त अब डेक्चीमा उसिन्नु पर्ने हो, धेरै छैन नि त, थोरै छ होइन। अब साथीहरू यस्तै छ, म चाहिँ अब यो रेडी, अब सबै रेडी गर्छु, अब खानासाना बनाउँछु। यो बेलुकाको भ्लग साथीहरू है, बेलुका मैले भिडियो रेडी गरेँ भनौँ न, सुरु गरेँ। मेरो नानीलाई चाहिँ यहाँ अहिले भर्खर स्कुलबाट आएकी चिया बसालिदिएको छु। उसलाई अब मैले बिहानको भुजा थियो, थोरै अन्डा, एउटा अन्डा हालेर थोरै भुजा चाहिँ भुटिदिएँ। अब चिया खाने रे, चिया खाएर पढ्न बस्ने रे, कुरा बुझ्नुभयो नि। चिया खाने बानी छुटाम भनेर नि साथीहरू मैले दुध खान दिएको, खल्लो भयो अरे, मिठो भएन अरे। त्यही नि बिहान चाहिँ म चिया दिन्न, किनभने पकाउँदै पकाउँदिनँ। अब यो चाहिँ दिउँसो चाहिँ म हल्का मिसिरी हालेर के कुरा बुझ्नुभयो, मिसिरी हालेर चिया पकाउँछु साथीहरू। अब हेर्दै जानु होला आजको भिडियो, आजको साँझको बेलुकाको भ्लग। चिया चाहिँ यति मात्र हो। अब स्कुलबाट आएपछि नि मेरो घरमा चाहिँ यस्तो हुन्छ, यी देख्नुभयो। ल महारानीज्यू चिया खाइसक्यो।
कति धेरै
धेरै खानु हुँदैन, धेरै खानु हुँदैन चिया भन्ने चिज, र बुझ्नुभयो। अब मेरो बुढा आउँदै हुनुहुन्छ साथीहरू, खानासाना म रेडी गर्छु, भिडियो हेरिरहनु होला। जस्तो छ त्यस्तै हजुरहरूमा आज मैले लिएर आउनेछु। सबभन्दा पहिला चाहिँ म अब भुजा बसालिहाल्छु, दाल बसालिहाल्छु, मासु ल्याएर परपर पारिहाल्ने। ल है साथीहरू, मैले चाहिँ यहाँ यसरी यसमा चाहिँ तल पिँडालु छ, के अरे पिँडालु भन्न आयो, तल तरुल छ, माथि के भन्छ अरे बुढो यसलाई, सकरखण्डा। मलाई मनपर्ने चिज हो, तर कहिलेकाहीँ है यस्तै हुन्छ। सकरखण्डा छ। मेरो बुढो चाहिँ यहाँ मासु यहाँ देख्न सक्नु। ल साथीहरू, अब एक सिटी पनि लाउँदिनँ म, प्रेस मात्र गर्छु। डेक्चीमा पकाउनलाई डेक्ची अलिकति पातलो भएर त अब हामी चाहिँ यहाँ चट्ट लाएर बुढाबुढी मिलेर ऊ मासु भएपछि मेरो बुढो पकाउन चम्किनु भएको छ।
म चाहिँ अब यहाँ एकछिन बस्ने नै हो महारानी बनेर। अब यो घिउ तताउनु पर्छ मैले चाहिँ। ओहो, खाना पाक्यो बुढो, ग्यास बन्द गरिदिनु। ल है साथीहरू, मैले चाहिँ है नौनी पनि बसालिसकेँ घिउको लागि चट्ट लाएर। अनि यहाँ छ, यहाँ मेरो सक्खरखण्डा र तरुल पनि पाकिसक्यो। हाम्रो चाहिँ सङ्क्रान्तिको तयारी हुँदैछ। आज चाहिँ म शान्ति हो। यहाँ हाम्रो पट्टु चाहिँ यहाँ गिची गिची भोलि यहाँ चिकी चिकी लाउन पाउँछ फेरि यहाँ चिकी चिकी मामुले।
हेर्छ, दसैँको टिका हेर्नु नि।
होइन, कतिचोटि लगाइसक्यो होइन।
दसैँको टिका हो यो। यस्तो दामी देखायो।
गिची गिची हाम्रो पट्टुको ह्याप्पी बर्थडे पनि आउन लागिसक्यो।
माघमा है,
ह्याप्पी बर्थडे टु you गर्दा केक कोला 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 खानुपर्छ।
माघको 15 गते है।
15 गते हो र बुढो?
हो, मसँग जन्म दर्ता छ,
होइन। अच्छु
जन्म दर्ता छ त मसँग पट्टुको।
देख्नुभयो, हाम्रो पट्टुको जन्म दर्ता छ अरे। यहाँ चाहिँ अब मजाले अब खाना थालिहाले बाउ छोरी। अर्किनी उहाँ अहिले भर्खर स्कुलबाट आएर भात खाकी नखाने रे साथीहरू। अब मेरो चाहिँ त्यही हो साथीहरू। अब यहाँ पाक्दैछ घिउ, म खोज्दैछु डाडु। कुरा बुझ्नुभयो? डाडु पनि कता हो कता कति भाँडा जुठो है। यहाँ हेर्नु रास भाँडा रेडी भएको छ मस्काउनलाई। अब यहाँ देख्न सक्नुहुन्छ घिउ मजाले अब पाक्दैछ साथीहरू, यो भोलिको लागि होइन। मजाले तरुल र सक्खरखण्डा वाउ ठिक्कको पाकेछ साथीहरू। यो धेरै गिलित नि छैन, भोलिलाई खानालाई एकदमै रेडी भयो। है पाहुना चाहिँ मेरो कोही पनि छैन यसपालि, किनभने नि साथीहरू सधैँ आउनुहुन्थ्यो होइन, यसपालि चाहिँ हामीले अस्ति बोलाएर खुवाइसकेको छौँ के कुरा बुझ्नुभयो। हामीले सङ्क्रान्ति भात खुवाइसकेको छौँ, त्यही भएर पाहुना चाहिँ मेरो कोही पनि आउनुहुन्न यसपालि। त साथीहरू यस्तै छ आजको मेरो माघे सङ्क्रान्तिको तयारी। यति भएपछि बास काफी हुन्छ साथीहरू। ल है साथीहरू, यहाँ हेर्नु है, एकदमै अर्ग्यानिक घिउ म आफैले घरमा आफैले बनाएको है। यो चाहिँ मैले तर तर जम्मा गरेर यस्तो मिठो छ कि यो घिउ साथीहरू नकुरा गर्नु है। अर्ग्यानिक घिउ यी चटटटटट गरेर पाक्यो। बाबाले बोलाइसक्यो, यहाँ देख्न सक्नुहुन्छ। यो अब यसलाई चाहिँ म यसरी यसरी छुट्टै राख्छु के, यो कुरा बुझ्नुभयो। अब यसलाई यसरी छुट्टै राख्छु अनि दामी हुन्छ। सङ्क्रान्तिको तयारी त भइहाल्यो साथीहरू। यहाँ देख्न सक्नुहुन्छ है सङ्क्रान्तिको तयारी देख्नुभयो। यहाँ छ तरुल, यहाँ छ सकरखण्डा, यहाँ छ चाखु, यहाँ छ लड्डु, यहाँ छ तिल भुजाको लड्डु। घरमा बनाएर झन्झट गर्नु है, सबै थोक यहाँ छँदैछ। तर किरिकिरी लाग्दैन साथीहरू, यो लड्डु, यो भुजाको लड्डु छ नि एकदम मिठो बेस्ट छ, देख्नुभयो। त हाम्रो चाहिँ सङ्क्रान्तिको तयारी भइसक्यो। ल है साथीहरू, आज चाहिँ मेरो भिडियो अब यतिमै इन्ड गरेँ। अब भोलि फेरि के कस्तो हुन्छ हजुरहरूमाझ मैले भिडियो ल्याउने छु, कसरी मनाउने छु भनेर। हजुरहरूको घरमा त भेराइटी भेराइटी पाकिरहेको होला, सेल पनि घुमिरहेको होला आजको दिन होइन। मेरो घरमा चाहिँ अब त्यही हो, मैले चाहिँ केही पनि बनाएको छैन साथीहरू। त्यही भएर साथीहरू आजको मेरो भिडियो चाहिँ यति नै। हजुरहरूले यति बेलासम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै भोलि फेरि नयाँ भिडियो सङ्क्रान्तिको भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.